देश संसद पुनर्स्थापनाको बाटोमा गएको हो।
सहजै इन्कार गर्न सकिँदैन। देशलाई अनिश्चयको भुमरीमा कसले हाल्दैछ? रासोपाले 138ले बहुमत पुग्थ्यो, 150 सिटै जित्यो। त्यसमा बालेन शाह चाहिँ हार्यो भने अब राजसभाबाट प्रधानमन्त्री हुन्छ कि हुँदैन? मुलुकले के निकास पाउँछ र तपाईँले निर्वाचन गर्दै हुनुहुन्छ? मधेस र पहाड कहिले टुक्रियो र अब तपाईँ जोड्दै हुनुहुन्छ? तपाईँ सम्पूर्ण मधेसको प्रधानमन्त्री हो कि सर्लाही चारको हो कि नेपालको हो?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
देश संसद पुनर्स्थापनाको बाटोमा गएको हो, त्यतातिरको यात्रा हो अबको परिस्थिति।
राजनीति सम्भावनाको खेल हो र त्यसलाई सहजै इन्कार गर्न सकिँदैन। देश प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा गएको हो भनेर जे जिज्ञासा आदरणीय पत्रकार महोदयले राख्नुभयो, मलाई त यी सबै कुरा बोल्दाखेरि व्यक्तिगत रूपले एक प्रकारको अनिश्चय र आक्रोश पैदा हुन्छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा परेको छ भन्ने कुरा निर्वाचन आयोगलाई थाहा छ कि छैन? अनि निर्वाचन सर्वोच्च अदालतलाई निर्वाचन आयोगले निर्वाचन गराउनको लागि फागुन 21 गते गतिमिति तोकेको छ भन्ने कुरा थाहा छ कि छैन? देशलाई अनिश्चयको भुमरीमा कसले हाल्दैछ? अनि यो अनिश्चयको बीचमा अहिले तपाईँले प्रतिनिधि सभाको निर्वाचन गर्ने जे गर्ने भन्नुभएको छ, यो अनिश्चयको दरमियानमा मुलुकले के निकास पाउँछ र तपाईँले निर्वाचन गर्दै हुनुहुन्छ? मुलुकले निकास एकछिनलाई मान्नुहोस्, तत्कालीन अब जेनजीको नाममा सधैँ भनेको छु मैले, जेनजीको नाउँमा 82 भदौ 23 र 24मा जे गतिविधि घटना परिस्थिति जे जे भयो होला, त्यो जेनजी आन्दोलनको माग प्रतिनिधि सभा विघटन थियो? थिएन। भ्रष्टाचारको विरुद्धमा, सुशासन, आम सञ्चारप्रतिको प्रतिबन्धको विरुद्धमा थियो त्यो। अनि त्यो प्रतिनिधि सभाले के गल्ती गरेको थियो र तपाईँले विघटन गर्नुभयो? एक। र त्यो प्रतिनिधि सभा विघटन तपाईँले के आधारमा गर्नुभयो? नेपालको संविधान भन्नुहुन्छ। नेपालको संविधानको कुनै धारा दफा तपाईँको विघटनको आदेशमा छैन। प्रतिनिधि सभाको तपाईँ सदस्यै हुनुहुन्न, तपाईँले प्रतिनिधि सभा कसरी विघटन गर्नुभयो? त्यो अदालतको विचाराधीन छ। अदालतको तपाईँले प्रतिनिधि सभा विघटन गरेको मुद्दा अदालतको विचाराधीन छ भन्ने कुरा तपाईँलाई विपक्षी बनाएर यिनै राजनीतिक दलले मुद्दा हालेका छन्। तपाईँ सर्वोच्च अदालतमा होइन मैले प्रतिनिधि सभा विघटन गरेको कुरा यति कारणले ठिक जे जे भन्नुहुन्छ भन्नुभएको छ। अनि तपाईँ नि प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा खेप्दै हुनुहुन्छ, तपाईँ नै सरकार भएर त्यहाँ चुनाव गर्न जाँदै हुनुहुन्छ भनेपछि यो अनिश्चितता अथवा यस प्रकारको लाचार सरकार राज्य व्यवस्था त अहिले पनि देखियो नि। अब राजनीतिक दल निर्वाचनको लागि निर्वाचन आयोगमा दल पनि दर्ता गर्नुहुन्छ, प्रतिनिधि सभा विघटनको कुरा असंवैधानिक भयो भनेर सर्वोच्च अदालतमा पनि आउनुहुन्छ। नेपाली जनताले कुन चाहिँ राजनीतिक दललाई विश्वास गरेर मत दिने? फेरि त्यति मात्रै होइन, यो राजनीतिक परिदृश्य, यो घटनाको निकास भनेर तपाईँले निर्वाचनलाई जे भन्नुभएको छ, हिजो यो संविधान आएपछि भएको पहिलो प्रतिनिधि सभाको निर्वाचनमा 74मा 1944 उम्मेद्वारहरू उम्मेद्वार भए। नेकपा एमाले र माओवादी लगभग 2/3 बलमा हामीले सरकार बनायौँ, जे जे आदि इत्यादि, त्यो लामो कुरातिर नजाउँ। त्यो 2/3 बलको सरकार पनि तपाईँको 3 वर्ष टिकेन। केपी शर्मा ओलीजीले 2077 पुस 5-7 गते त्यसलाई विघटन गर्नुभयो। अनि एउटा नेपाली जनताले राम्ररी ध्यान दिउन्, यो संविधानमा तपाईँले के लेख्नुभयो? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तपाईँ नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर बनाएको प्रतिनिधि सभा र तपाईँले चुनेका प्रतिनिधि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरे भने त्यो प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापना गर्दा नेपाली जनताको सम्प्रभु सत्ता रह्यो? राख्नुभयो? राख्नु भएन। अनि अदालतले बनाइदिएका मन्त्री र प्रधानमन्त्री राखेर फेरि 2079मा मङ्सिर 10 गते, मङ्सिर 4 गते यो निर्वाचन गर्नुभयो। हिजो पहिलो यो संविधान बमोजिमको पहिलो प्रतिनिधि सभामा पनि कसैले बहुमत ल्याएको थिएन। कम्युनिस्टहरूले प्रजातन्त्रमा मिलेर 2/3 ल्याए भने पनि कम्युनिस्टले प्रजातन्त्रको संविधान अन्तर्गतको सरकार चलाउन सक्ने रहेन रहेछ भन्ने देखियो। 79को निर्वाचनमा त 12-15वटाको 12-13वटा दल प्रतिनिधि सभामा निर्वाचित भएर आए। 2 वर्षमा 4वटा सरकार, एमाले र काङ्ग्रेस, एमाले माओवादी काङ्ग्रेस, एमाले माओवादी, माओवादी काङ्ग्रेस रासोपा अथवा रासोपा एमाले, जे जे होस्, ती सम्पूर्ण कुराले गर्दाखेरि फेरि पनि राजनीतिक अस्थिरता। अनि त्यो राजनीतिक अस्थिरतामा दुईटा ठुला पार्टी भएर अब हामी त राज्य चलाउँछौँ भनेकोमा जेनजी आन्दोलन त्यतिखेर, जसले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई पनि प्रतिबन्धक लगायो, भ्रष्टाचारको चरमचुली आफ्नो ठाउँमा जे छ छँदैछ। अब त्यो आन्दोलनको बलमा बनेको सरकार भनेको फेरि अब अहिले को को चुनाव भाग लिन गए छोडिदिउँ र अब अहिले 3484 उम्मेद्वार, 76वटा दल निर्वाचनमा संलग्न। अब 74वटा 76वटा दल निर्वाचनमा संलग्न हुने र 3484 उम्मेद्वार हुने भन्दाखेरि मान्नुहोस् प्रतिनिधि सभामा 20वटा राजनीतिक दलले चुनाव जिते, कसैले 2, कसैले 5, कसैले 8, कसैले 16, कसैले 13, कसैले 28, 25, 138 पुग्छ? पुग्दैन। नपुगेपछि फेरि हर्स ट्रेडिङ, कहिले तपाईँ र मेरो गठबन्धन, कहिले उसको र उसको गठबन्धन, कहिले त्यसको र त्यसको गठबन्धन। अनि गठबन्धनका लागि मलाई मन्त्री पद चाहियो। अब मन्त्री 25वटा भन्दा बढी बनाउन पाइँदैन। अब पार्टीलाई चित्त बुझाउनका लागि त पार्टीमा निर्वाचनको खर्च छ भन्यो, प्रधानमन्त्री हुने पार्टीको मान्छेले त 50 करोड फेरि त्यहाँ, फेरि सदाचार कायम भयो, फेरि प्रतिनिधि सभा स्थिर प्रतिनिधि सभा भयो। फेरि अर्को कुरा के हो भनेदेखि अहिले जति उम्मेद्वार किन बढिरहेछन् भने हिजो जुन जुन राजनीतिक दललाई, व्यक्तिलाई, व्यक्तित्वलाई तपाईँले मत दिनुभयो, नेपाली जनताले मत दिए, त्यो मत दिएका मध्ये कसैले पनि बाचा पुरा गरेन। त्यसकारण हिजो रामेलाई भोट दिएको त्यसले गरेन, अब म श्यामेलाई दिएँ, अब हिजो हर्केलाई दिएको भएन, अब यो बिर्खेलाई दिएँ भनेपछि त हरेक मान्छेहरूले आफूलाई नै राजनीतिको विकल्प देख्न थाले, जसको न सङ्गठन छ, न शक्ति छ, न स्रोत छ, न साधन छ। तर यो सम्पूर्ण शक्ति स्रोत साधन कहाँबाट आउँछ? अहिले निर्वाचन गर्नका लागि भारतबाट जुन प्रकारको साधन स्रोत सामग्री प्राप्त भइराखेको छ, अनि मेरो देशको आवधिक निर्वाचन गर्नलाई विदेशी शक्तिको सम्पत्तिमा भर पर्नु परेपछि त्यो निर्वाचनले जितेर आएका प्रतिनिधिहरू तिनीहरूले नेपाल र नेपाली जनताको हित रक्षा गर्लान् कि हिजो चुनावमा मलाई 50 करोड सहयोग गर्ने अथवा व्यक्तिगत रूपबाट को कोसँग चिनजान भएको कारणले सहयोग गर्ने तिनीहरूप्रतिको मेरो समर्पण होला। त्यसैले अहिले डिप स्टेट भन्ने जे आएको छ मलाई बनाउनमा, अब अहिले त्यो मालपानीवाला छ नि, हिजो भ्रष्टाचारी भनेर हिजोका दललाई गाली गर्नुभयो, अहिले तपाईँलाई 8 करोडको गाडी मालपानीले दिइराखेको छ भने तपाईँ चुनाव जितेपछि त्यो 8 करोडको तपाईँले कृतज्ञता निर्वाह गर्नुहुन्छ कि गर्नुहुन्न? फेरि पनि चुनाव। फेरि अझै अर्को कुरा, प्रतिनिधि सभा पुनर्स्थापनाको लागि किन पनि अर्को सम्भावना मैले देखेको छु भने एकछिनलाई मान्नुहोस्, अहिले बालेन शाहजी र गगन थापाजी खास गरेर उहाँहरू आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा, दावेदारको रूपमा निर्वाचनमा भाग लिन जानुभएको छ। यो संविधानले प्रधानमन्त्रीको उम्मेद्वार चिन्छ? यसले त प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्दै हुनुहुन्छ तपाईँ। ए सरकार, ए निर्वाचन आयोग त प्रतिनिधि सभाको निर्वाचन गर्ने अनि प्रधानमन्त्रीको उम्मेद्वार भनेर मान्ने? अब एकछिनलाई मान्नुहोस्, रासोपाले 138ले बहुमत पुग्थ्यो, 150 सिटै जित्यो। त्यसमा बालेन शाह चाहिँ हार्यो भने अब राज्यसभाबाट प्रधानमन्त्री हुन्छ कि हुँदैन? भयो भने नीति, नैतिकता, सिद्धान्त, आदर्श, चरित्र कहाँ गयो? हुन्छ भन्नुहुन्छ भनेदेखि प्रधानमन्त्रीको उम्मेद्वार होइन, तपाईँ त संसद सदस्यको चुनाव लड्नु। अब फेरि अर्को कुरा मलाई लाग्छ, मैले निवेदन गरेँ जस्तो लाग्छ मलाई, अहिले म त मधेस र पहाड जोड्नका लागि सर्लाही 4मा चुनाव लड्न आएको भनेर गगन थापाजीले भन्नुभयो भने मधेस र पहाड कहिले टुक्रियो र अब तपाईँ जोड्दै हुनुहुन्छ? ल, सर्लाही र काठमाडौँ त जोड्ने हुनुभयो अरे तपाईँले। तपाईँ सम्पूर्ण मधेसको प्रधानमन्त्री हो कि सर्लाही 4को हो कि नेपालको हो? नेपालको हो भने त हिमाल पहाड र तराई क्षतविक्षत भए त्यो जोड्न आएको त भन्नु भएन। त्यसै गरेर अर्को बालेन्द्र शाह भन्ने मानिसले के भन्नुभयो भने अब जनकपुरका जनता अधिकार र कर्तव्य माग्न काठमाडौँ जाने होइन, पशुपतिनाथको दर्शन गर्न मात्रै जाने हो भन्नुभयो। भन्नुको तात्पर्य तपाईँले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधानको शपथ ग्रहण गर्नुभएको छ, निर्वाचनमा जानुभएको छ अथवा भगवान जानकीलाई ढोग्नु भएको छ, भगवानले तिमीलाई आशीर्वाद दिन्छन् कि श्राप दिन्छन् त्यो आफ्नो ठाउँमा होला। तर अब जनकपुरका जनता काठमाडौँमा आउँदा पशुपतिनाथको दर्शन मात्रै गर्ने, अरू हक अधिकार माग्नु पर्दैन भन्नाले दिल्लीबाट आउने हिन्दूवादी जो पशुपतिनाथ दर्शन गर्छन् उनीहरू र जनकपुरबाट आएका नागरिकहरू एउटै हो? तपाईँले देश विभाजन गर्नुभएको कि विखण्डन गर्नुभएको कि? तपाईँ फेरि प्रधानमन्त्री चाहिँ कसको हुने? सङ्घको हुने। सङ्घीय राजधानी काठमाडौँ अनि सङ्घका नागरिकहरू सङ्घीय राजधानी काठमाडौँमा तपाईँ प्रधानमन्त्रीसँग दाबी गर्न आउन पाउने कि नपाउने? ल, जनकपुरकाले पशुपति आउने, महेन्द्रनगरका कहाँ जाने? यो परिदृश्यमा भएको चुनावले देशलाई अखण्ड सार्वभौम नेपाल त कायम राखिरहला। यसैले अब अहिले प्रतिनिधि सभा पुनर्स्थापनाका कुरा त्यत्तिकै सशक्त छन्। प्रतिनिधि सभा पुनर्स्थापना गर्नुभयो भने हिजो त्यही विघटित भएका तिनै मानिसहरू आउने होलान् अनि तिनीहरूबाटै फेरि सरकार बन्ने होला। अब तिनीहरूबाटै सरकार बन्ने हो भने त विधि विधान नीति नियम सबै यही भयो भने भ्रष्टाचारको अन्त्य, सुशासन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँछ त? आउँदैन। त आउँदैन भने तपाईँ जेनजीको प्रतिनिधि हुँ भनेर किन सरकारमा बस्नुभयो? त्यति मात्रै होइन, जेनजीको आन्दोलनमा सिंहदरबार, सर्वोच्च अदालत लगायतका देशका सम्पूर्ण जे जे सम्पत्तिहरू डढेका छन्, अपराध भएको छ, जेनजीको बलमा तपाईँको चाहिँ नागरिक सरकार सुशीला कार्कीजी अनि जेनजीको आन्दोलनको नाममा भएका यी विध्वंसको जिम्मेवारी चाहिँ को? त्यसको जिम्मेवारी कसले लिने? अब तपाईँहरू भन्नुहुन्छ अहिले केपी शर्मा ओली प्रधानमन्त्री भएको, रमेश लेखक भएको, 72 73 76 जना मान्छे मरेको आदि इत्यादि भन्नुहुन्छ। 17,000 नेपाली जनता मरेको जिम्मेवारी आजसम्म कसले लियो? ल एकछिनलाई छोडिदिनुहोस्, पुरानो भयो रे, हुन त सम्झिनेले सम्झेकै होलान्। अहिले गौरीबहादुर कार्कीवाला आयोग बनेपछि तपाईँले रमेश लेखक र केपी शर्मा ओलीलाई त स्थानहत गर्नुभयो नि। स्थानहत गरेपछि रमेश लेखकले गएर बयान दिनुभयो, तपाईँले स्थानहत छोडिदिनु भयो। त्यसै गरेर केपी शर्मा ओलीको त घरैमा गएर बयान लिएँ भन्नुभयो, उहाँको पनि स्थानहत छोड्नुभयो। भनेपछि यदि त्यो जेनजी आन्दोलनको नाउँमा 76-77 जना मान्छे मार्ने यिनीहरू जिम्मेवार मान्छे हुन् भने तपाईँले स्थान कसरी फुकुवा गरेर त्यही अपराधी भने मान्छेलाई चुनाव लड्नलाई किन अनुमति दिनुभयो निर्वाचन आयोग? छ केही बाँकी? अब फेरि अहिले गाई काट्ने र भाइ काट्नेवाला कुराहरू बजारमा आइराखेका छन्। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी, हालाकि तपाईँको घन्टी मन्दिरको हो कि चर्चको हो थाहा छैन, तर हामी त घन्टी बजाएर त्वमेव माता च पिता त्वमेव भनेर पूजा अर्चना जे जे गर्छौँ। अनि यो संविधानको धारा 9 जहाँसम्म गाई राष्ट्रिय जनावर हुन्छ भने त्यो संविधानको शपथ ग्रहण गरेर आएको मान्छेले, त्यो संविधानको शपथ ग्रहण गरेर प्रतिनिधि सभाको उम्मेद्वार भएको मान्छेले गाई काट्न पाउनुपर्छ भनेर निर्वाचन प्रचार गर्दा निर्वाचन आयोग कहाँ छ? आचार संहिता कहाँ छ? संविधान कहाँ लागू भएको छ? अनि यस्तो पात्र चरित्र एकातिर, र अर्को कुरा के भने ठुला राजनीतिक दलहरू निर्वाचनमा भाग लिएन भने चुनाव असफल पनि हुन्छ भन्ने, अनि यी ज्यानमाराहरू यिनै हुन्, यो हत्याको जिम्मेवारी पनि यिनीहरूले लिनुपर्छ भन्ने, अनि तपाईँ खुरुखुरु बयान गराउने र सलाम गरेर तपाईँ देशभरि चुनाव लड्न दिने। अनि जसलाई तपाईँले चुनावमा अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे जो चुनाव लडेका छन् तिनीहरूको त सङ्गठित अपराधको मुद्दा पनि कायम छ, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि कायम छ, दोहोरो नागरिकताको मुद्दा पनि कायम छ, अनि सबै तिनै अपराधीलाई नेपाली जनताले भोट हाल्नुपर्ने, चुनाव जित्यो भने मान्य सदस्यको शपथ ग्रहण पनि गर्न नपाउने, यो राज्य प्रणाली अन्तर्गत चुनाव भएर के हुन्छ? यसकारण प्रतिनिधि सभा पुनर्स्थापना पनि मुलुकको राजनीतिक निकास देखिँदैन, यो निर्वाचनबाट पनि देखिँदैन। यसै कारणले गर्दाखेरि हालाकि मेरो आग्रह हुनसक्छ, पूर्वाग्रह हुनसक्छ, सम्पूर्ण राष्ट्रिय राजनीतिक शक्तिहरूको संलग्नतामा देशलाई यो अस्थिरताबाट मुक्त तुल्याउनका लागि सबै राजनीतिक शक्तिहरू जिम्मेवार हुनुपर्छ। होइन भने निर्वाचनले पनि निकास दिँदैन, प्रतिनिधि सभा पुनर्स्थापना गरेर पनि हुँदैन। फेरि
त्यसैको सन्देश दिन खोजेका हुन्, त्यही ध्रुवीकरणतर्फ जान खोजेका हुन् दलहरू भन्ने एउटा तपाईँले अहिले भन्नुभयो जस्तै यो बुद्धि पलाएको हो या स्वार्थ प्रेरित अर्को गठबन्धन हुन खोजिराखेको छ। यो शीर्ष राजनीतिक दलहरूभित्र अहिले जुन खालको भेटघाटको कुरा चलिराखेको छ, प्रचण्ड र ओलीको भेटघाट, देउबा र प्रचण्डको भेटघाट जुन चलिराखेको छ, यो काहीँ न काहीँ दलहरूको ध्रुवीकरणको कुरा अगाडि बढिराखेको छ। फेरि फेरि पनि ओली प्रचण्ड मिल्ने खालको एक्सर्साइज हो भनेर कतिपयले हेरेका छन् भने प्रचण्डले रातारात हिजो जेन्जीवादी भएका प्रचण्ड, अरूभन्दा दुई भित्ता उफ्रेर निर्वाचन माग गरेका प्रचण्ड अहिले आएर जेलेन्स्की पैदा गर्ने षड्यन्त्र हुँदैछ भन्न थालेका छन्। उनको बोली त्यसरी 90 डिग्रीको अन्तरमा बदलिएको छ भनेपछि त्यसरी पल्टुराम भएका छन् आफ्नो अभिव्यक्तिमा प्रचण्ड। यसको सङ्केत तपाईँले भने जस्तो एउटा नयाँ ध्रुवीकरण र संसद पुनर्स्थापनातिरै हो भन्ने खालको धेरैको बुझाइ छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? यो प्रचण्ड ओलीको भेटघाट, देउबा प्रचण्डको भेटघाटले के सन्देश दिइराखेको छ अहिले?
यसलाई धेरै हामीले दिमाग दुखाउनै पर्दैन। 62-63 को आन्दोलन 2047 को संविधान कसले बनाएको थियो? त्यतिखेर काङ्ग्रेस, एमाले, माओवादी जसले आन्दोलन गरे तिनैले संविधान बनाएको थियो, तिनैले प्रतिनिधि सभा विघटन गरेका थिए। अनि राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरे 2063 वैशाख 11 गते अथवा जेठ 4 गते प्रतिनिधि सभा घोषणा। अहिले समय रह्यो भने हामी कुरा गरौँला, तर स्मरण रहोस् भृकुटी अनलाइनलाई, भृकुटी अनलाइन मार्फत तमाम संसारभरका नेपालीलाई याद रहोस्, यो संविधान जारी हुँदाका बखत, हुने बखत भारतले नेपाल विरुद्ध नाकाबन्दी गरेका थियो। किन? 12 बुँदे समझदारीको जगमा हामीले परिवर्तन ल्यायौँ भन्ने, 12 बुँदे समझदारी दिल्लीमा हुने, 12 बुँदे समझदारीकै संस्थापकहरू भएर आन्दोलन गर्ने, अनि त्यही 12 बुँदेकै समझदारीको बलमा संविधान सभाको निर्वाचन भएर अनि संविधान सभाले संविधान बनाउँदा भारतले किन नाकाबन्दी गरे? किनभने 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष छैन। एक राजाले प्रतिनिधि सभा पुनर्स्थापना गर्दाखेरि पाँचवटा जे शर्त भनिएका छन्, अरू जेसुकै छोडिदिनुहोस्, राज संस्था संवैधानिक राज संस्थाको अनन्तकाल तक निर्वाह हुने र 2047 को परिवर्तनलाई आधार मानेर राज्य सत्ताको काम कार्यवाही गर्ने भनेको थियो। त्यो तिनैवटा कुरामा काङ्ग्रेस, एमाले र माओवादीले भारतमा भएको 12 बुँदे समझदारीलाई पनि धोका दिएको थियो नि। अहिले अब सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र त प्रतिनिधि सभाबाट संविधान सभाबाट मात्रै लेख्यौ, 12 बुँदे समझदारीमा त थिएन। र यो संविधानको मस्यौदा हामीले बुझायौँ कोनी के भन्ने फिजिसियन नागरिक एस घई भन्ने मान्छेले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई कोनी के दिए अरे, यिनीहरूले बनाएकै होइन, यो संविधानमा विक्रम सम्वत पनि लेखेका छैन भनेर यहाँ चाहिँ तपाईँ धर्मनिरपेक्षको आदि र इत्यादि गर्नुहुन्छ। भारतमा चाहिँ यो संविधान आएपछि, हाम्रो नेपालको संविधान आएपछि भएका दुई दुईवटा निर्वाचनमा भारतको हिन्दूवादी राजनीतिक दल सबैभन्दा उदीयमान सशक्त शक्ति भएर आएको छ। अब भारत र चीन हाम्रा जुन छिमेकी छन्, हिजो जुन प्रकारले संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल सङ्घीयताको कुरा होइन भनेर हामीले जे कुराको म्यानेज गरेको थियौँ, एमसिसी लगायतका गतिविधिहरूबाट त तपाईँले ब्रेक गर्नुभयो नि। र अर्को कुरा स्मरण गरौँ, यो फेरि पनि स्मरण योग्य छ। गएको भदौ 14 र 18 गते चीन र जापानको 1930 को युद्धमा चीनले विजय हासिल गरेको परेडमा भाग लिनलाई चीनले नेपालका राष्ट्रपति रामचन्द्र पौडेलजीलाई बोलाए। रामचन्द्र पौडेलजीले होइन, म त जापानले सम्मानित गरेको मान्छे हुँ, म जान्न भन्नुभयो र केपी शर्मा ओलीजी जानुभयो। केपी शर्मा ओलीजी चीनबाट फर्केर आएको 18 गते, अनि जेनजीको आन्दोलन मुठभेड जे जे भयो 23 र 24 गते। अब यति भनेपछि धेरै कुरा बुझिन्छ। तर अब निर्वाचन आउँदैछ नि, एक महिना पनि भएको छैन, भृकुटी अनलाइन फेरि पनि जिम्मेवारीका साथ निवेदन गरेँ, अब त्यही चीन र जापानको युद्धमा त्यो जापानको विजय भएको थियो भनेर त्यो विजय उत्सव, त्यो परेडको लागि अहिले चाहिँ रामचन्द्र पौडेल जापान जाँदैछन्। देश टुक्र्याएको छ कि छैन? यो दुईटा घटना हेर्नुहोस् त। अनि अहिले निर्वाचन गरेर तपाईँ यो समाधान गर्नुहुन्छ? प्रतिनिधि सभा पुनर्स्थापना गरेर गर्नुहुन्छ? देखिँदैन। यसकारणले गर्दाखेरि तपाईँले अहिले जुन सङ्घीयताको नाउँमा पहाड र मध्य, अहिले त्यसैले पृथ्वी पथ जे भनिराखेका छौँ हामी, यो सब गतिविधिलाई हेर्दाखेरि देशको साँच्ची भन्ने हो भने सम्प्रभुता अखण्डतामाथिकै प्रश्न उठ्यो। भर्खरै चीनबाट कुनै उच्च स्तरीय प्रतिनिधि मण्डल सण्डल आदि इत्यादि के के आयो गयो भन्छन् र सार्वजनिक रूपमा बाहिर भएको कुरा चीनले सबै टिबेटियन नाकाहरू बन्द गरिदियो, किनभने यहाँ त दलाई लामाको समर्थनको सरकार भयो। अब त्यो दलाई लामाको सरकारको निर्वाचन सफल पार्नका लागि चीनले सहयोग गरिदिनु पर्ने, दिल्लीमा भएको 12 बुँदे समझदारी एउटा गरेर आउने, पश्चिमाको बलमा धर्मनिरपेक्ष र क्रिस्चियनिटीको बढावा गर्ने, अनि त्यसलाई बल पुर्याउनका लागि भारतले सहयोग गरिदिनु पर्ने, अनि त्यहाँबाट जेनजी आन्दोलनको नाउँमा चाहिँ ग्रेनोज र अमेरिकन नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीले लाखौँ डलर खर्च गरेर देशको राष्ट्रिय सम्पदा जलाउने, हिजो राष्ट्रिय झन्डा भिरेर सिंहदरबार सर्वोच्च अदालत डढाउने मान्छे त्यही राष्ट्रिय झन्डा भिरेर अहिले गाउँमा भोट माग्न गएका छन्। राष्ट्र डढाउँछु भने त होइन। यसकारणले गर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना पनि राजनीतिको समाधान चाहिँ होइन, तर यो निर्वाचन भन्दा प्रतिनिधि सभाको पुनर्स्थापनाद्वारा सम्पूर्ण राजनीतिक शक्तिलाई एक ठाउँमा ल्याउने गतिविधि गर्नुभयो भने राजनीतिक शक्ति सर्वदलीय भनेको छैन है मैले, सम्पूर्ण राजनीतिक शक्तिलाई ल्याउने गर्नुभयो भने त्यसको एउटा अर्थ हुन सक्छ। र फेरि पनि मैले निवेदन गरेँ, भदौ 27 गते सुशीला कार्कीजीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दा सर्वोच्च अदालतका सम्मान्य प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत त्यो शपथ ग्रहण समारोहमा हुनुहुन्छ। उहाँले त्यो सम्मान्य प्रधानमन्त्रीज्यूलाई स्वागत सत्कार बधाई जे जे गर्नुभयो। अनि त्यो बधाई धन्यवाद भनेर आएको मान्छे त्यही सम्मान्य प्रधान न्यायाधीश सुशीला कार्कीजीको प्रधानमन्त्री पद असंवैधानिक भन्दा आफै संवैधानिक इजलासको अध्यक्ष भएर त्यो मुद्दा हेर्नुहुन्छ भने तपाईँले प्रतिनिधि सभा पुनर्स्थापना गरे के हुन्छ, नगरे के हुन्छ? केही बाँकी छ? कहाँबाट सुरु गर्ने? एउटा त कुनै आधार होस्। यसै कारणले गर्दाखेरि अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि यी दलहरू किन अहिले पुराना र नयाँ भन्ने गरेको छ? अघि तपाईँले नाउँ लिनुभए अनुसार यिनीहरूले 20 वर्षमा यो धर्मनिरपेक्ष गणतन्त्रको संविधान आएको यो 10 वर्षमा जे जति प्रकारका भ्रष्टाचार अथवा जे जस्तो गतिविधि गरेका थिए होला, अहिले मालपानीको नाउँमा 8 करोडको गाडी 35,000को ज्याकेट लगाएर चुनावको लागि प्रधानमन्त्रीका उम्मेद्वार हुने मान्छे ती आयो भने राज्य सत्ता फेरि के होला? जो सहकारी ठगी लगायतका करोडौँ अरबौँको सम्पत्तिको अपचलनका अभियुक्त छन्, दुईटा नागरिकता छ, मुद्दा छ, जनताले त्यसलाई भोट हाल्नुपर्ने। फेरि चुनाव जितेपछि शपथ ग्रहण गर्नै पाइँदैन। ए बाबा, किन भोट हाल्छन् है यी जनता? कसको लागि चुनाव गर्छ नि? म प्रधानमन्त्रीको उम्मेदवार अरे, मेरो विरुद्धमा यति भ्रष्टाचार लगायतका मुद्दाहरू, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू छन्, चुनाव जितेँ भने म मान्य हुन पाउँदैन, के को प्रधानमन्त्री? अब एकछिनलाई मान्नुहोस्, रासोपाले चुनाव जित्यो अरे भने बालन शाह चाहिँ झापाबाट चुनाव हार्यो भने अब रासोपाले कसलाई प्रधानमन्त्री बनाउँछ? अर्कोलाई बनाउनुहुन्छ, तपाईँको उम्मेदवारै होइन। जसलाई उम्मेदवार बनाउनु भयो त्यो चाहिँ हार्यो, अब कसरी चलाउनुहुन्छ? यो परिदृश्यमा मुलुकलाई लिएर जाने यही सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान हो। यसको अन्त्य नहुन्जेल मलाई लाग्छ नेपाल राष्ट्रको शान्ति सुव्यवस्था अमन चैन हुन्छ भन्ने मलाई लाग्दैन।
हवस् विष्णु सर, समय दिनुभयो, अहिलेको ज्वलन्त विषयमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।